काठमाडौँको तीनकुने क्षेत्रमा गत चैत 15मा राजावादीका नाममा भएको हिंसात्मक आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता दावी गर्दै कारबाही गर्ने दावी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। तर कारबाहीका लागि आवश्यक ठोस आधार भने भेटेका छैनन्। तीनकुने घटनाका विषयमा सार्वजनिक रूपमा आजसम्म कुनै प्रतिक्रिया नदिएका शाहले भित्री रूपमा सहयोग गरेका कारण यो अवस्था आएको प्रधानमन्त्री ओली लगायत गणतन्त्रवादी दलहरूको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र प्राप्तिपछि सरकारले पूर्व राष्ट्र प्रमुखको हैसियतमा दिँदै आएको सम्मानको सम्झौता समेत पूर्व राजा शाहले भङ्ग गरेको आरोप लगाए। 15 चैतमा काठमाडौँको तीनकुनेमा भएको घटनाको सबै जिम्मेवारी पूर्व राजा शाहले लिनुपर्ने भन्दै ओलीले शाहलाई दोषी करार गरेका छन्। तर प्रधानमन्त्री ओली र गणतन्त्रवादी नेताहरूले भने चाहिँ पूर्व राजालाई कारबाही गर्ने कुनै विश्वासिलो सबुत र आधार भने देखिएको छैन। शाहले तीनकुने घटनाका विषयमा आजसम्म कुनै प्रतिक्रिया समेत दिएका छैनन्। संसदबाट नेताहरूले उक्त घटनाका विषयमा पूर्व राजा शाहको धारणा माग गरे पनि उनी चुप छन्। आन्दोलन पूर्व दुर्गा प्रसाईलाई भेटेर आएका थिए। त्यसबाहेक देखिने गरी उनको कुनै संलग्नता नभएकाले पूर्व राजालाई कारबाही गर्ने विषय दलहरूका लागि चुनौती रहेको कानूनका जानकारहरू बताउँछन्। तीनकुने घटनामा पूर्व राजा शाहको अप्रत्यक्ष संलग्नताले यो स्थिति आएको दलहरूको दावी छ। तर ठोस आधार नभेटेकाले शाहलाई नेताहरूले भनेजसो कानुनी उपचार खोज्ने चुनौती छ, अधिवक्ता कीर्तिनाथ शर्माले भने। गणतन्त्रवादी र राप्रपा बीचको हंगामामा यो विषयलाई लिएर सोमबार प्रतिनिधि सभामा गणतन्त्रवादी र राप्रपा बीच हंगामा भएको छ। प्रधानमन्त्री ओलीले सम्बोधन गर्दा गर्दै राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले नियमापत्ति जनाउँदै अवरोध गर्न खोजेपछि संसदमा केही बेर नोकझोक चलेको थियो।
सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
आपराधिक घटनामा नियमावलीको होइन, यहाँ संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ।
सबैले यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
यहाँ सुन्नुहोस्।
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारबाही गर्नेदेखि राजाको एजेन्डा बोकेर हिँडेको राप्रपालाई नैतिकताको पाठ सिकाएपछि राप्रपाका सांसदहरूले आसनबाट उठेर सदन अवरोध गरेका थिए। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले संविधानको शपथ लिएर आउने अनि संविधान मास्ने क्रियाकलाप गर्न नपाइने बताए। संविधानको शपथ लिएर आउने अनि संविधान मास्ने क्रियाकलाप शपथ विपरीतको कुरा हो, नैतिकता विपरीतको कुरा हो। उनले भने संविधान देश, जनता र ईश्वरका नाममा शपथ लिएर त्यही शपथ विरुद्ध चल्न कसैले मिल्दैन, त्यसैले हामी एउटा थिति र मर्यादामा बसौँ। वर्तमान संविधान व्यवस्था र संसदले बनाएको नियमावलीको विरुद्धमा लागेर राप्रपाले नैतिकता गुमाएको प्रधानमन्त्री ओलीको आरोप छ। तीनकुनेमा गत शुक्रबार भएको राजावादी समूहको आन्दोलन हिंस्रक हुनुमा पूर्व राजा शाहको समेत संलग्नता भएको दावी गर्दै उनले पूर्व राजा शाहले उन्मुक्ति नपाउने बताए। ओलीले भने पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते सार्वजनिक भिडियो वक्तव्य जारी गर्दै भिड उक्साउने काम गरे। पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न, फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। जुनसुकै अवधारणामा पनि हिंस्रक आन्दोलन गर्ने जोसुकैलाई कानुनी दायरामा ल्याइने उनको दावी छ। प्रधानमन्त्री ओलीले पूर्व राजा विरुद्ध अभिव्यक्ति दिँदा राप्रपाका सांसदहरूले सभामा उठेर विरोध जनाएका थिए। संसदमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिथ्याङले अहिलेका नागरिकले नमान्ने बताए।